आमा यहाँ ल्याएर राखिदिएको, 4 वर्ष पछाडि खोज्दै आयो। यस्तो कि यहाँ आएर मैले 2 महिना ल बस तँलाई पनि यहाँ सुधारेर पाल्छु भन्दा पनि आमालाई कुट्ने, आमाको भएको के छ ले मलाई मागेर भने नि ले मैले खानु पर्यो भन्ने, पैसा माग्न आउने, धुत्न आउने गर्यो। अति भएर नसकेपछि निकालिसके पछाडि अहिले मलाई बेला बेलामा फोन कहाँबाट कहाँबाट उसको कता कता कस कसको मोबाइलबाट फोन गरेर, ए दिदी त्यो आमाको चाहिँ अलिकति पैसा रहेछ क्या, अनि मरे पश्चात चाहिँ छोरोलाई भनेर लेखेको पैसा छ रहेछ ब्याङ्कमा, त्यो पैसाको लागि उसले आमा मऱ्यो कि मरेन भनेर च्याइरहन्छ है। र फोनमा के भन्छ, दिदी आमा केही जाने बितिहालिसकेपछि मलाई यो नम्बरमा फोन गर है।
आदरणीय दर्शकवृन्द नमस्कार। जुन हामीले हिजो एउटा भिडियो हेरेका थियौँ सामाजिक सञ्जालमा रिमा म्यामको आइडीबाट चाहिँ साँच्चै नै हामीलाई पनि एकदमै दुःख लागेको थियो। त्यो भिडियो हेरेर हामी पनि भावुक भएको थियौँ, किनकि त्यो जुन भिडियो चाहिँ अहिले आफ्नो आमा बुवाप्रति गर्ने छोराछोरीले जुन व्यवहार थियो, सानो हुन्जेल आमा बाउले पालेर छोराछोरी ठुलो भएपछि ठुलो हुन्छन्, जब ठुलो हुन्छन् अनि तिनै आमा बुवालाई चाहिँ आश्रममा राख्ने त्यो प्रथा जुन चलिरहेको थियो, एकदमै हामीले पनि देख्यौँ, हामी पनि भावुक भएका थियौँ। चलचित्रकर्मी हुनुहुन्थ्यो उहाँ चाहिँ लक्ष्मण बस्नेत बुवा हुनुहुन्थ्यो, लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ आश्रममा राखिएको दृश्य भाइरल भएको थियो। त्यो दर्शकले खोजिराख्नु भएको छ, साँच्चै हो र उहाँलाई आश्रममा राखिएको हो भन्ने कुराहरू आइरहेछ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ रिमा सेवा समाजका अध्यक्षजी हुनुहुन्छ रिमा सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
रिमा म्याम, हिजो जुन हामीले भिडियो देख्यौँ होइन, तपाईँ पनि एकदम भावुक भएर रोइराख्नु भएको थियो र हामी पनि एकदमै त्यो भिडियो हेर्दाखेरि हाम्रो पनि आँखा रसाएका थिए। त्यो के थियो खास? उहाँ कलाकार बुवा हुनुहुन्थ्यो, लक्ष्मण बुवालाई यहीँ लिएर राखिएको हो खास?
त्यो चाहिँ यस्तो, अब यहाँ कयौँ बुवा आमाहरू चाहिँ त्यस्तै अवस्थाबाट भनौँ न सडक पेटीबाट यहाँ आइपुग्नु भएर चाहिँ त्यसरी नै हामीले परिवारको खोजी गरेर अनि कोही कोही छोराछोरीहरू चाहिँ बुवा आमा हराएर चाहिँ खोज्दै आउनु भएर लानुभएको सेम जस्तो त्यो हिजो देख्नुभयो हाम्रो भिडियोमा, त्यही भिडियो जस्तै धेरै कयौँ कहानीहरू चाहिँ यहाँ थिए। यथार्थ नै त्यो खिचिएको भयो, त्यो साँच्चै नै झन् कति चाहिँ त्यो
तर हामीले त पत्याएनौँ रिमा म्याम, किन भन्दा तपाईँ पनि रोइराख्नु भएको थियो। यथार्थ नभएको भए, यदि सुटिङ नै भएको भए तपाईँ पनि रोएको देख्यौँ
होइन। त्यो चाहिँ खास यो कस्तो सम्बन्ध भन्ने टेलिसिरियल रहेछ, मलाई पनि नाम पनि खास थाहा थिएन। त्यो सिरियलमा चाहिँ बुवाको त्यस्तै बुवा हराउनु भएको, बुवा हराएर चाहिँ यसरी आश्रममा आइपुग्नु भएको र आश्रमले चाहिँ सामाजिक सञ्जालद्वारा चाहिँ यसै गरी जसरी चाहिँ रिमा सेवा समाजले खोजी गर्छ त्यसै गरी खोजी गरेर चाहिँ अनि आफ्ना परिवारले भेटेर देखेर त्यो पोस्ट अनि छोरा चाहिँ लिन यहाँ आउनुहुने र आएर चाहिँ अनि बुवालाई यहाँ देखिसके पछाडि लिन जान लाग्ने। यो त सेम यथार्थ मैले यहाँ दैनिकी गरेको हो। त्यो अब त्यो मेरो त यथार्थ नै छ नि त, अनि मलाई त छुन्छ, मलाई त रात दिनको बुवा आमाहरूको यो खालको कहानीले त मैले भने नि पहिला नि मैले त्यो सारङ्गी फिल्ममा त्यो बुवा तपाईँले त यो के भन्ने एउटा थियो नि शब्द, त्यो शब्द लिएर कति भाइरल भएको थियो नि त, काँधे कुरी भन्ने हो। त्यो दैनिकी आएर यहाँ हेर्ने हो भने कतिले आँसु त यहाँ बगाउनु पर्ने हो भनेर पनि मैले स्ट्याटस त्यो बेला पनि राखेको थिएँ। अनि यहाँ अब त्यस्ता खालका एकजना बुवाले त्यसै गरी जस्तो बुवाले हिजो त्यो भन्नुभएको थियो नि यथार्थ नै थियो। एउटा बुवा श्रीमती बित्नु भएपछि 84-85 वर्षको बुवा विरक्तेर हिँड्नु भएको रहेछ, 4 भाइ छोरा रहेछन्, ठ्याक्कै यही कथामा आधारित थियो, त्यो चाहिँ यथार्थ नै हो। र बुवा एकदमै राम्रो खानदानी छोराहरू एकदमै राम्रो राम्रो हुँदो रहेछ, भनौँ न सम्पन्नवाला। र बुवा चाहिँ यहाँ आइपुग्नु भइसके पछाडि बुवालाई सोध्दै गर्दा बुवा तपाईँ कसरी हिँड्नुभयो, के भयो, कसरी यहाँ आइपुग्नुभयो, प्रहरी मार्फत राति आइपुग्नु भएको थियो, त्यही सेम कहानी भन्दाखेरि उहाँले त्यसै गरी जस्तो हिजो बुवाले रुवाउनु भयो त्यो एउटा सिरियलमा यथार्थ कहानी, नानी श्रीमती मरिसके पछाडि हामी छोरा मान्छेको संसार जाने रहेछ, म त मेरो श्रीमती छैन्जेल मेरो आमा भएको फिल हुन्थ्यो मलाई घरमा, जब उनी गइन् म एक्लो भएँ अनि मलाई कहीँ गएँ मेरो मन बसेन र म विरक्तेर हिँड्दा हिँड्दै कहाँ पुगेँ मलाई केही थाहा भएन। म फर्किएर छोराहरूकोमा जान पनि सकिनँ, प्रहरीले मलाई बाटोमा भेट्यो र यहाँ ल्याइदियो नानी भनेर यति रुनुभयो, म कति रोएँ उहाँलाई दिएर। अनि मैले त्यसै गरी सामाजिक सञ्जालमा राखिदिएँ। सामाजिक सञ्जालमा राखेको 5-7 दिनमा छोराहरू लिन आउनुभयो, गाडी लिएरै लिन आउनुभयो। देखेर आइसके पछाडि यही बुवा जान लाग्नु भएको यसरी रोएर म जान मन छैन मलाई, छोरीकोमै बस्न मन छ, भन्दै रुँदै मलाई रुवाउँदै जानुभएको थियो। अनि ती कहानीहरू जस्तै 98 वर्षका बुवा बित्नुभयो एकजना, उहाँ बुवाले पनि जस्तो उहाँ बुवाले उसमा भन्नुभएको, सिरियलमा भन्नुभएको जस्तै मेरो लास जान्छ तर मलाई त्यहाँ नपठाऊ भनेर जुन ओड थियो नि, ती 98 वर्षको बुवाले मलाई आमा भनेर सम्बोधन गरेर, आमा मेरो सास हजुरकै पोल्टा काखामा जाओस् है, मलाई तिनीहरू काममा नपठाउनुहोस् है, ती मेरा लागि छोरा होइनन्, यही शब्द भन्नुभएको थियो। त्यही रिपिट भयो। मैले पितृ आत्मा नै सम्झेँ होइन, र मैले कति उद्धार गरेर परिवारसँग पुनर्मिलन गराएका यथार्थ घटनाहरू पनि मेरो मन मस्तिष्कमा आयो। मेरो आँसु आउनु त कुनै ठुलो कुरै भएन त्यसमा त। बुवा यहाँ आइसके पछाडि यो रिमा छोरीको सेवा र साँच्चै वृद्ध अवस्थामा यी सबैको हुने यो हुन्छ नि अवस्थाहरू देखेर पनि उहाँ एकदम भावुक। यहाँ छिर्ने बित्तिकै उहाँ एउटा सुटिङमा आउनु भएको थियो, तर उहाँले म सुटिङमा छु भन्ने कुरा नै भुलेर चाहिँ एकदम यथार्थमा पुग्नुभयो। उहाँलाई आँसु निकाल्न केही लाउनु पनि परेन। उहाँले रुँदै रुँदै नै त्यो जाने बेलासम्मको हरेक उहरूलाई चाहिँ रोएर नै बिताउनु भयो क्या। त्यसले गर्दा नि दर्शकहरू सबैलाई एकदम छोयो र सबैले मैले कतिवटा भिडियोमा त सुटिङ हो पनि भनेको थिएँ, तर त्यो हेर्न पनि भ्याउनु भएन। मात्रै हामी बाउछोरीको चाहिँ त्यो खालको एउटा हुन्छ नि अब यथार्थकै त्यो एक्टिङै भयो नि, एकदम यथार्थ कुनै थियो। मैले त एक्टिङ पनि खास गरेको होइन, एक्टिङ गर्ने रिमा बनेर अर्कै कोही आउनु भएको थियो। तर यस्तो हुन्छ उहाँलाई प्र्याक्टिकली गराउनको निमित्त म पो सधैँ गरेको यो सेवा छ मेरो भावमा र मलाई आँसु निकाल्न नि आउँछ। बुवा आमाको सेवा गर्न नजिकबाट टच गर्न सक्छु मैले, हरेक कुराहरू केयर गर्न सक्छु। अब यहाँ एक्टिङ गर्दाखेरिमा त छुट्टै देखिन्छ नि त, उहाँको त्यति साह्रो छोला कि नछोला जस्तो भएको जस्तो थियो, तर पनि म पनि सँगसँगै मिसिएर चाहिँ त्यो सेवा देखाइएको हो। त्यसमा त्यो चाहिँ सिरियलकै लागि गरेको एक्टिङ हो।
जस्तो रिमा म्याम, कतिपय छोराहरू होइन छोरीहरूले चाहिँ आफ्नो आमा बुवाहरूलाई मरोस् भन्ने टाइपका कुराहरू पनि सुनिन्छ होइन, जबरजस्ती आश्रममा लगेका कुराहरू पनि सुनिन्छ। तपाईँ आफ्नो बुवा मृत्यु भइसकेको बुवा होइन जो माथि गइसक्नु भएको छ उहाँलाई सम्झी सम्झी यतिखेर रोइराख्नु भएको छ। तपाईँको यो आश्रममा चाहिँ त्यस्तो केही चाहिँ घटनाहरू घटेको छ कि छैन अहिलेसम्म?
यस्तो यहाँ त कैयौँ क्या, म किन रोएँ त त्यो सुटिङमा भनिरहेको छु। म सुटिङमा रोएको होइन नि, मेरो त मेरो यथार्थ नै मेरो मबाट चाहिँ बगिरहेको हो क्या। अब यहाँ कस्तोसम्म भने मैले भनिहालेँ, अब जति नै जे नै कहानी भयो नि, ती 98 वर्षको बुवा बित्नुभयो, उहाँको त्यस्तोसँग सास एकचोटि तिम्रो मुख हेरेर मेरो प्राण जाओस् बाबु, मेरो अन्तिम अवस्था भएको छ, मुख त देखाइदेऊ न भन्दा पनि यहाँ आएर मुख नदेखाइकन पछि लास लिन आउने छोरा पनि भए। त्यो मात्रै नभएर केही वर्ष अगाडि एकजना बुवा बित्नुभयो, त्यो बुवा बितेको लास उठाउन म यहाँ 12 बजे बुवा बित्नुभयो, मैले खबर गरेँ प्रहरी मार्फत, बाटैबाट आउनुभएको बुवा थियो, तर उहाँ छोराहरू छन् भनेर एकदमै त्यतिखेर भाइरलै भएको थियो त्यो भिडियो पनि, लिन नआएर यस्तो गरेको थियो। पछि बितिसके पछाडि हामीले पाल्न हामीले पाए पनि फाल्न हामीलाई अधिकार छैन, हामीले चाहिँ प्रक्रियामै जानुपर्छ, आफन्त भएसम्म खोजी गरेर जिम्मा लाउनै पर्छ। छोरोलाई बोलाउँदाखेरि यहाँ आएर लासमाथि रिस पोखेर त्यो लासको कपडा तानेर यत्रो झड्काएर ताने त्यस्ता छोरा पनि देखिएको छ होइन। र एकजना कुपुत्रै भन्छु मैले त्यस्ताहरूलाई।
कुपुत्र
र मरिसके पछाडि बाँच्दाखेरि मुख देखाउन नआउने मान्छेले मरिसके पछाडि यति खर्च गरेर हामीले क्रिया गऱ्यौँ नि नानी बुवाको त भन्ने पनि छोराहरू त्यो फोन मार्फत भन्नुभयो।
उहाँहरू नै आउनुहुन्छ तपाईँलाई सुनाउनुलाई।
आउन त अगाडि लाज भयो होला, आउन सक्नु भएन, फोन मार्फत त्यो पनि भन्नुभयो। त्यस्ता छोराहरू पनि छन् यो संसारमा। अर्को एउटा यस्तो आमाको कहानी छ, एउटै छोरो धुन्धकारी भनेर साध्य नभएको, बौद्धमा त्यत्रो सम्पत्ति भएको आमाको सबै बेचेर खाएर बुवा मरिसके पछाडि त्यो आमाको बिजोग भएर छिमेकीले ल्याएर चाहिँ यहाँ त्यो छोरोले सबै सकाएर कता कता खाएर हिँडेर त्यो आमा यहाँ ल्याएर राखिदिएको। 4 वर्ष पछाडि खोज्दै आयो। यस्तो कि यहाँ आएर मैले 2 महिनालाई बस तँलाई पनि यहाँ सुधारेर पाल्छु भन्दा पनि आमालाई कुट्ने, आमाको भएको के छ ले मलाई मागेर भने नि ले मैले खानु पर्यो भन्ने, पैसा माग्न आउने, धुत्न आउने गर्यो। अति भर नसकेर निकालिसके पछाडि अहिले मलाई बेला बेलामा फोन कहाँबाट कहाँबाट उसको कता कता कस कसको मोबाइलबाट फोन गरेर, ए दिदी त्यो आमाको चाहिँ अलिकति पैसा रहेछ क्या, अनि मरे पश्चात चाहिँ छोरोलाई भनेर लेखेको पैसा छ रहेछ ब्याङ्कमा, त्यो पैसाको लागि उसले आमा मरे कि मरेन भनेर च्याइरहन्छ है।
ए
र फोनमा के भन्छ, दिदी आमा केही जाने बितिहालिसकेपछि मलाई यो नम्बरमा फोन गर है।
यस्तो पनि देख्नु है।
हरे शिव भगवान्, यो संसारमा कति थरीका सन्तान हुने रहेछन् भन्ने कुरा मैले भने नि, जिन्दगी के हो भनेर बुझ्नुहुन्छ भने रिमा सेवा समाजमा आएर 2-4 घन्टा बसेर हेर्नुहोस् है। यस्तै खालका सङ्घ संस्थाहरूमा गएर बुझ्नुहोस् है भन्छु सबैजनालाई, एकैछिनमा त बुझिँदैन, धेरै कुराहरू बुझ्नलाई समय लाग्छ।
समय लाग्छ त्यसको लागि।
त्यसले गर्दा यस्ता कयौँ खाले छोराछोरीहरू छन् र छोराछोरी भएनन् भनेर दुःखी हुनेहरूलाई पनि म बुवा आमाहरूलाई पनि अहिले चाहिँ एकदम विनम्र अनुरोधका साथ हामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि छोराछोरी भएन भनेर दुःखी नहुनुहोस्, आफू खुसी हुनुहोस्, आफू रमाउनुहोस् बरु। तर सन्तानै भएनन्, सन्तानले मलाई के के गर्थ्यो होला भएदेखि भनेर चाहिँ यी कुराहरूलाई हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
रिमा सेवा समाजले चाहिँ एउटा नयाँ भवन बनाउँदैछ। यदि तपाईँहरूले आर्थिक सहयोग कसैले गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर रहेको छ, अथवा फेसबुकमा रिमा सापकोटा भनेर सर्च गर्नु पनि सक्नुहुनेछ, अथवा फोन गरेर हामीलाई नम्बर माग्नुहोस्, हाम्रो त्यहाँ उहाँको नम्बर पनि राखिदिउँला, फोन गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ है। हस्, धन्यवाद।
धन्यवाद। सबैजनाले यो कुरालाई मनन गरेर तपाईँहरूले दिनुभएको एक बोरा सिमेन्ट पनि यतिखेर ठुलो पुण्य कर्ममा एउटा यज्ञमा चरु हुमेको यो एकदम उपयुक्त चरु हुनेछ। त्यसले गर्दाखेरि एकले थुके सुक्छ, हजारले थुके बग्छ। सबैजनाले साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। हजुर सबैको जय होस्। यी सम्पूर्ण बुवा आमा कोही नहुनेहरूको लागि हामीले गर्ने हो, हुनेहरूको लागि त यसै पनि हुने नै छन् भन्दै सबैजनाको जय होस्, कल्याण होस्। सबैलाई आज साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद समय संवादको लागि।
धन्यवाद। धन्यवाद।